सत्य हो,
स्वीकार गर्नुहुन्छ। त्यसो भए तपाईँहरू साह्रै बिग्रिनु भएछ नि, किन र कसका लागि यति साह्रो बिग्रिनु भएको?
होइन। म व्यक्ति टु व्यक्ति कुरा आउनुपर्छ र कानुनले त्यो हेर्नुपर्छ क्या। जस्तो कृष्ण भक्त पोखरेल 10 वर्ष सांसद भयो, एउटा पनि काम एक रुपियाँ मात्रै पनि राज्यको कुनै पैसा वा अन्यथा गरे कुनै व्यक्तिको लिएको छ भने मृत्युदण्डमा जान तयार छु भनेर मैले भनेको छु। त्यसरी नै एमालेका सबै मान्छे हामी खडा हुन्छौँ होइन, तिमीले त लिएका छौ, तिमीले त बदमासी गरेका छौ भन्ने कुरा प्रमाणित पेश भयो भने एमाले कुनै नेताको पछाडि लागेर प्रतिशोध साधियो भन्नेवाला छैन। तर प्रमाणको आधारमा दोषी करार गरौँ। प्रत्येक व्यक्ति हामी टुँडीखेलमा उभिएर हाम्रो सफाइ दिन हामी तयार छौँ।
एमालेका नेता बिग्रे कि बिग्रेनन् ठ्याक्कै?
होइन, केही न केही प्रवृत्तिगत रूपमा हेर्नुहोस्, म स्वीकार गर्छु कि कहीँ न कहीँ हामी एउटा कम्युनिस्ट कार्यशैलीबाट हुर्केका मान्छे, निम्न पुँजीवादी रुझानहरू देखा परेका, सुख सुविधा भोगमा अलिकति चाहिँ लयस भएका घटनाक्रमहरूमा मैले सेन्ट्रल कमिटी बैठकमा नि भने कि त्यसमा हामी आत्मालोचित हुनैपर्छ। हृदयदेखि नै आम नेपाली जनता सामु हामीले गरेका कतिपय कमी कमजोरीका सन्दर्भमा आत्मालोचित हुनुपर्छ। तर हामीले गम्भीर प्रकारको जनतालाई घाटा पुग्ने, जनतालाई हानि नोक्सानी हुने, देशलाई हानि नोक्सानी हुने एउटा पनि काम गरेका छैनौँ। कुनै व्यक्तिले गरेको छ भने त्यसलाई दण्डको कठघरामा उभ्याउँदा नेकपा एमालेका तमाम हजार हजार कार्यकर्ताको समर्थन हुन्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूको पार्टीले एमाले छानबिन कहिले गर्छ? पार्टी भित्रैबाट छानबिन हुनु पर्दैन?
होइन, यस्तो हुन्छ नि त्यो कुरा त हेर्नुहोस्, अहिले राज्यले छानबिन आयोग गठन गरेको छ।
एमालेलाई लाज लाग्दैन?
के हो हामीले, मैले होइन, त्यसै कारण अहिले यत्रो गम्भीर इस्युमा सामान्य जस्तो मानव न, सामान्य घटनामा नि हामीले सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशको अध्यक्षतामा समितिहरू गठन गरेका छौँ।
त्यो त शङ्कास्पद भन्नुभयो नि तपाईँले भर्खरै।
यत्रो गम्भीर घटनाका सन्दर्भमा मैले उहाँहरू अहिले आयोगका अरू सदस्यहरूप्रति वा अध्यक्षप्रति भन्दा पनि जब नेकपा एमाले भन्यो कि सर्वोच्च अदालत, हामीले यो व्यक्ति भनेका छैनौँ नि, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशको तहबाटै यसलाई छानबिन गरौँ न त भन्ने कुरा चाहिँ नराम्रो कुरा हो र खालि यति मात्रै भन्न चाहन्छु।
देश जलेर खरानी भइसकेको छ होइन। अब यो एमाले चाहिँ यही बेलामा महिमत्ता गरगन्जा सबैभन्दा ठुलो, केही पनि नमान्ने, कानुन नमान्ने, जनताको दुश्मन, छानबिन समिति नमान्ने, त्यसपछि निर्वाचनमा नजाने, सबै कुराको यो विपक्षमा विरोधीमा भएर किन देखा परेको?
न
अब के गुमाउन बाँकी छ एमालेलाई?
नेकपा होइन, नेकपा एमाले कानुनभन्दा माथि हुनै सक्दैन। नेकपा एमालेका कार्यकर्ता कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। कानुनको अन्तर्गत रहेर विधिको शासन, जनताको शासन भनेकै विधिको शासन हो। त्यो विधिको शासनभन्दा कोही पनि माथि जाने दुस्वप्न देख्छ भने, एमालेको कुनै पनि नेताले देख्छ भने त्यो सपना साकार हुँदैन।
यो केपी ओलीलाई तपाईँहरूले सिकाउन सक्नु भएन?
तपाईँहरू ढुक्क हुनुहोस्।
केपी ओलीलाई तपाईँले सिकाउन सक्नु भएन त्यो कुरा?
होइन, यस्तो नि, केपी ओलीले पनि यो के गरे जस्तो मानौँ न, तपाईँहरूले के भन्नुभयो, केपी ओलीले चाहिँ पशुपतिमा चाहिँ जलाहारी चाहिँ सुनको राखेनन् पित्तलको राखे भने जनताले भने कि भनेन? तर रहेछ त, यति मेरो भनाइ के। अब अहिले जनताले अरू के भनेका छन् भन्दाखेरि गिरिबन्धुमा चाहिँ केपी ओलीले चाहिँ तलमाथि गरेका छन् भने ठिक छ नि त, छानबिन गर्नुहोस् न त। मेरो भनाइ छानबिन गर्नुहोस्। अहिले त हामी सत्तामा छैनौँ नि, हामीले एक पैसा पनि लिए खाएको एमालेका, मैले तपाईँलाई अहिले पनि भने नि, मेरो पार्टीको कुनै पनि नेताले लिए खाए बदमासी गरेको देखिन्छ भने, छानबिनको दायरामा आउँछन् भने त्यो बेला एमालेको एकजना पनि कार्यकर्ता प्रतिशोध भनेर हिँड्नेवाला छैनन्। उनीहरूलाई दोषी करार गर भन्ने आँट र हिम्मत हामीसँग छ। यति
तपाईँहरूको कारणले जनते आन्दोलन भएको मानिन्छ नि
जसरी तपाईँहरू छानबिन गर भनेर छाती चाहिँ फुलाउनुहुन्छ, छानबिनको नाम उनीहरूले छोएर देखाऊ, हामीतिर फर्केर देखाऊ, देशभरि आगो लाउँछु भनेर रोइ गराइ चाहिँ किन गर्नुहुन्छ तपाईँहरूले?
होइन, त्यो कसले भन्यो म जान्दिनँ। म चाहिँ व्यक्तिगत रूपमा होइन,
महेश बस्नेत जो युवा सङ्घको इन्चार्ज हुनुहुन्छ, उहाँ आफैले अस्ति पत्रकार सम्मेलन गरेर भने होइन, तिम्रो बाउको हिम्मत छ भने हामीतिर फर्केर देखाऊ, छोएर देखाऊ भनेको होइन र सर?
म चाहिँ छैन। यो सुन्नु न, हजारौँ
त्यो रोइ गराइ के को लागि?
डन जस्तो गुन्डा जस्तो देखियो क्या नेकपा
छानबिन गर भन्ने अनि
हजारौँ
एमाले धम्की दिने, जनतालाई
रोइ गराइ गर्ने।
मेरो चाहिँ के छ भने हजारौँ कार्यकर्ता एमाले लाखौँ कार्यकर्ता छन्। कृष्ण भक्त पोखरेल इटसेल्फ, म मेरो बारेमा मैले बोल्ने हो। म चाहिँ एमालेको एकजना पनि नेता कार्यकर्ता कानुनभन्दा माथि छैन। कानुन अन्तर्गत रहेर जोसुकैलाई छानबिन अनुसन्धान हुन सक्छ। अनुसन्धानको दायरामा हामी खुल्ला हृदयका साथ तयार हुनुपर्छ र हामी टेस्टेड हुनको निमित्त हामी तयार छौँ भन्ने मेरो भावना।
तपाईँले यो भनिरहँदा युवा सङ्घको इन्चार्ज आफैले भन्नुभयो नि, छोएर देखाऊ, छोएर देखाऊ, देश कसरी जलाउनु पर्छ हामीलाई थाहा छ भनेर जुन चुनौतीपूर्ण भाषामा, धम्कीपूर्ण भाषामा तिम्रा बाउको हिम्मत छ भने भनेर केही दिन अगाडि पत्रकार सम्मेलन गरेर युवा सङ्घको इन्चार्ज कुनै तल्लो स्तरका नेता होइन, एकचोटि मन्त्री भइसकेको मान्छेले त्यो किसिमको धम्की दिँदै गर्दा उहाँको विरुद्धमा।
अब त्यो मैले त्यसको उहाँसँगै सोध्नुपर्छ।
केस। म त्यति मात्रै अहिले तपाईँहरू भन्नु के के हो त? एउटा के भन्नुहुन्छ तपाईँहरूले?
जेनजी आन्दोलनको सूचना तपाईँहरूबाट भयो, तपाईँहरूका कारणले मुख्य कारण तपाईँहरू हुनुहुन्छ।
गिरिबन्धु भन्नुहुन्छ, सुन्न
जेनजी आन्दोलन त्यो तपाईँले प्रश्न गर्नु भएकै छैन।
होइन, म पनि छ म
एमालेको कारणले प्रमुख कारण एमाले देखिन्छ। जेनजी आन्दोलन 23 गते जति पनि 19, 20, 22, 23 जना जतिजना युवाको हत्या भयो त्यसको प्रमुख कारण एमाले बाहेक अरू कोही देख्नुहुन्छ तपाईँहरूले?
होइन, ठिक छ, त्यो प्रमाणित भयो। भोलि अब जस्तो गोली हान्ने आदेश जसले दिएको छ कि ती न्यायता बच्चाहरू जो कलेजको ड्रेसमा आएका बच्चाहरूलाई गोली हान्ने आदेश दिने मान्छे दण्डको कटघरामा उभिनुपर्छ।
होइन, तपाईँले अध्यक्षले चाहिँ भनिसक्नु भयो, आदेश खायो मान्दिनँ, बयान खायो दिन जान्न म भनेर।
मेरो दृष्टिकोण क्लियर छ, क्लियर छ। अब त्यो उहाँको कुरा, उहाँले गर्ने कुरा भयो।
अब त्यही अध्यक्ष मान्नुपर्छ, उहाँको कुरा कसरी भन्नु?
मेरो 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 तहबाट चाहिँ जवाफ के हो भन्दा विधिभन्दा माथि कोही छैन, विधिको दायरामा सबै आउनुपर्छ। र नेकपा, तर म अहिले पनि यो मञ्च मार्फत के आह्वान गर्छु भने अहिले हामी सरकारमा छैनौँ नि त, अनुसन्धान गरेर अभियोजन गरे हुन्छ। हाम्रा नेता कार्यकर्ताले 1 रुपियाँ मात्रै राज्य कोषबाट दोहन गरेका रहेछन् भने दोषी करार गरेर कैदमा हाले हुन्छ। एउटा एमालेको केन्द्रीय सदस्य 10 वर्षसम्म सांसद भएको मान्छेले आएर तपाईँहरूको अगाडि यति भन्ने हिम्मत मसँग छ।
चुनावमा मार्क्स लगाएर जाने कि यतिकै खुल्ला मुख देखाएर?
हजुर,
चुनावमा मार्क्स लगाएर जाने कि खुल्ला मुख देखाएर?
किन म हेर्नु आफ्नो गाउँमा, म हिजो मात्रै आएको काठमाडौँ, मजाले आफ्नो गाउँठाउँमा सबै दाजुभाइ दिदीबहिनीको माया स्नेहता बोकेका छौँ। एमालेको जसले गल्ती गरे होला त्यो अमलाहरू झर्लान् हेर्नुहोस्। हामी जस्ता सयौँ कार्यकर्ता चाहिँ एमाले भित्र ढुक्कसँग छाती फुलाएर जनताको बिचमा हामी जान्छौँ र जितेर पनि अधिकांश ठाउँबाट जितेर आउँछौँ।
अब एउटा प्रश्न म एउटा सर्वसाधारण हिसाबले म तपाईँलाई भन्न गइरहेको छु। जुन जेनजी पुस्ताको यत्रोचोटि मृत्यु ग्रहण गर्नु पर्यो, देशले यत्रो ठुलो इतिहास अघि तपाईँले भन्नुभयो विश्वमै रेकर्ड चाहिँ जोडिएको छ। अब न्यू रेकर्ड जोड्नको लागि त्यही जेनजी पुस्ताले नै देशमा परिवर्तन गरेर देखाउनु पर्छ। त्यसलाई चाहिँ समर्थन गर्न तपाईँहरू तयार कि नतयार एउटा कुरो, र यो पुरै जिरो लेभल पुगेको छ र यो सरकार पनि फरक बाटोबाट आएको हुँदा अब तपाईँले हाम्रो माग र हाम्रो चाहना इच्छा यो देश बनोस् भन्ने सपना हाम्रो छ। अब तपाईँलाई म एउटा मात्रै प्रश्न सोध्छु, यदि देशलाई बनाउने हो भने सबै 2007 सालदेखिका चिन्ह काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुनसुकै भए तापनि, राष्ट्रपति जोसुकै भए पनि ती चुनाव चिन्ह खारेज गरेर नयाँ पद्धतिबाट चुनावी प्रतिस्पर्धामा जाउँ भन्ने अभियानमा तपाईँ के भन्नुहुन्छ व्यक्तिगत रूपमा?
होइन, यस्तो हुन्छ, ठिक छ त्यो होइन,
होइन, हाम्रो चाहना त्यो हो। अब जहिले पनि मेरो सूर्य चिन्ह मेरो काङ्ग्रे हलो दुनियाँ सारा दुनियाँ भन्दा भन्दा देशले झन् ठुलो क्षति बेहोर्नु पर्यो, अर्को नयाँ युग आउन नपरोस् भन्ने हाम्रो चाहना छ।
होइन यस्तो सुन्नु, होइन, दल भनेको चाहिँ लोकतन्त्रमा पिलर हो। दुईटा हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, विज्ञान हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलाउनुहोस्, त्यो पानी बन्छ। त्यस्तै गरी लोकतन्त्रको निमित्त आवधिक निर्वाचन त्यसको ब्युटी हो। त्यसै गरी दलहरू त्यसका मुख्य स्टेक होल्डर हुन्। अब चुनाव चिन्ह लिइसकेको चुनाव चिन्ह तलमाथि हुने कुरा हुँदैन, तर अरू पनि सबै जस्तो पढ्नु म तपाईँको टुङ्गिहाल्छु, जेनजीका युवा भाइ बहिनी जो हुनुहुन्छ नयाँ दल खोलेर उहाँहरूले पनि चुनाव चिन्ह लिएर जनताको बिचमा जाने, मत लिएर हामी प्रतिपक्षमा पनि बस्न, हामी सानो भएर खुम्चिएर पनि बस्न तयार छौँ। संसदभित्रबाट हामीले अवैधानिक बाटो कहिले पनि अवलम्बन गर्दैनौँ, हतियारको कुरा हामी गर्दैनौँ। शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट हामी अर्को कोहीले सर्वश्रेष्ठता हासिल गरेछ भने त्यसलाई स्वीकार गरेर प्रतिपक्षमा बसेर पनि हामी जान तयार छौँ।